सिन्धुपाल्चोकस्थित एक स्थानीय तहका जनप्रतिनिधिले कीर्ते कागज बनाएर विकासको बजेट झ्वाम पारेको भेटिएको छ। सिन्धुपाल्चोकको लिसंखुपाखर गाउँपालिकाको 6 नम्बर वडाका अध्यक्ष आफैले खानेपानी उपभोक्ता समितिको अध्यक्ष बनेर कीर्ते कागज बनाई 6 लाख रकम भुक्तानी लिएका हुन्।
निर्वाचित जनप्रतिनिधिले नै कीर्ते कागज बनाई गाउँपालिकाबाट 6 लाख रुपैयाँ भुक्तानी दिएको रहस्य खुलेको छ। सिन्धुपाल्चोक जिल्लाको लिसंखुपाखर गाउँपालिकामा वडा अध्यक्ष आफैले उपभोक्ता समितिको अध्यक्ष बनेर कीर्ते कागजको आधारमा भुक्तानी लिएको रहस्य खुलेको हो।
उहाँले 6 लाख लिनु भएको छ भन्ने कुरा सुनिसकेपछि हामीले के गर्न खोज्यौँ भनेदेखि त्यसलाई उहाँले चाहिँ उपभोक्ता समितिको अध्यक्ष आफै बसेको र काम नगरेको देखे।
45 घर परिवार लाभान्वित हुने पेट्कु खानेपानी योजनाको नाममा वडा अध्यक्ष कैलाश थापाले 6 लाख रुपैयाँ भुक्तानी लिएका हुन्। उनले पुरानो ट्याङ्की र जीर्ण अवस्थाको धारालाई नै देखाएर रकम भुक्तानी लिएको पाइएको छ।
विगत लामो समयदेखि हामीले चाहिँ यसको चासो र फलो गर्दै गएको चाहिँ हामीसँग साथीहरू पनि हुनुहुन्छ र यो जानकारी चाहिँ हामीले धेरै पहिलादेखि दिएको उहाँलाई। र अहिले चाहिँ हामीले लास्टमा हुँदै नभएपछि यो हाम्रो सूचनाको हक प्रयोग गरेर पछि हामीले चाहिँ त्यो डकुमेन्टहरू निकाल्यौँ। त्यो निकाल्नलाई अति गाह्रो भयो हामीलाई।
समितिका पदाधिकारीहरूले लिसंखुपाखर गाउँपालिकाबाट सूचना माग गरेपछि त्यसको रहस्य खुलेको हो। निर्माण नै नगरिएको ट्याङ्कीको नाममा 18 जना कामदारले काम गरेको देखाएर उपभोक्ता समितिका पदाधिकारीहरूको नाममा किर्ते हस्ताक्षर गरी 6 लाख रुपैयाँ भुक्तानी लिएको गाउँपालिकाको रेकर्डबाट देखिन्छ।
6 लाख रुपियाँ बजेट चाहिँ अब व्यक्ति स्वयं वडा अध्यक्ष एवं खानपानी योजनाको अध्यक्ष कैलाश थापाकै नाममा छ भन्ने जानकारी मात्रै पाएको हो, छ छैन त्यो मलाई थाहा छैन।
जनप्रतिनिधिबाटै अनियमितता भएकोमा स्थानीयहरू आक्रोशित भएका छन्। अनियमितता भएको थाहा पाएपछि स्थानीयले अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। उनीहरूले अख्तियारको दुरूपयोग गर्ने वडा अध्यक्षलाई कारवाही गर्न माग गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।